स्वागत छ। यतिखेर हामी पछिल्लो समय जुन घटनाक्रम सिर्जना भएको छ, बीएस राणा जो नेपाली कथानक चलचित्रमा धेरै अभिनय गरेका व्यक्तित्व, हुन त अहिले उहाँ यो दुनियाँमा हुनुहुन्न, तर पनि उहाँले गरेका कर्महरू सम्झिँदाखेरि आज पनि हामी बीएस राणा सम्झिन्छौँ। तर त्यो सम्झने क्रम बिस्तारै उहाँको मृत्युसँगै हराउँदै गयो। लगभग 4 वर्षको यो अन्तरालमा उहाँको परिवारले भोगेको जुन पीडा छ अहिले सामाजिक सञ्जालमा छताछुल्ल भइरहेको छ। मानसिक र शारीरिक दबाब भोग्दै आएका त्यो परिवारले अन्ततः एउटा मस्तिष्कको बिरामी नै बेहोर्नु पर्यो। यो कुरा हामीले बुझि नसक्नुको छ, विचित्रको छ। एउटा राज परिवार कहलिएको परिवार अन्ततः सडकमा, त्यो पनि एउटा कोठामा, एउटा त्यो अवस्थामा फेला पर्दाखेरि कसको मन रोएन होला? यिनै यिनै प्रसङ्गमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
बीएस राणा, हामीले सानैदेखि चलचित्र हेर्दै आएको, चलचित्रमा देख्दै आएको व्यक्तित्व, एउटा उचाइ बोकेको व्यक्तित्व, तर उहाँको मृत्युसँगै केही समय पछाडि आज हामीले जुन भिडियोहरू देखिरहेका छौँ नि, यसले के बताउँछ जस्तो लाग्छ यहाँलाई?
हजुर, विशेष त प्रश्नका लागि धन्यवाद। विशेष गरी चाहिँ बीएस राणा जो नेपाली चलचित्रका एक होनहार कलाकार हुनुहुन्थ्यो, उहाँसँग आजभन्दा झन्डै 25 वर्ष अगाडि म नेपाल चलचित्र कलाकार सङ्घको संस्थापक सचिव थिएँ र जुन बेला हामीले कलाकार सङ्घ खोलेका थियौँ त्यो बेला अध्यक्ष कृष्ण मल्लजी, रविन्द्र खड्काजीहरू, शिवश्रेष्ठ, नवीना श्रेष्ठ लगायतका विभिन्न व्यक्तित्वहरू, भुवन केसी, हरिवंश जस्ता व्यक्तित्वहरू सबैको एउटा उसमा खोलिएको। त्यो बेला चाहिँ बीएस राणालाई राजा भनेर सम्बोधन गरिन्थ्यो र उहाँ कलाकारिताको अलावा उहाँसँग दक्षता भनेको चाहिँ उहाँ कुनै पनि कुशलतापूर्वक उहाँले त्यो चिजलाई लिनुहुन्थ्यो र सहज एउटा सामान्य नागरिकको व्यवहार उहाँमा देखिएको थियो। आज उहाँको निधन भएको 4 वर्ष पछाडि अघि यहाँले भन्नुभयो र यो पछिल्लोचोटि तपाईँहरू सञ्चारकर्मीहरूबाटै बीएस राणाको परिवारको अवस्था देख्दा लाग्दछ कुनै एउटा सामान्य भन्दा पनि असामान्य यो दूरदराजको कुनै एउटा गाउँमा छटपट्टिको अवस्थामा जस्तो उहाँको परिवारको अवस्था देखियो।
छप्त पीडामा होइन, घर ओछ्यान लुगा कपडा हामीले जुन हिसाबमा देख्यौँ, हामीले कल्पना गरिएको थिएन क्या त्यो अवस्था, होइन?
हजुर, निश्चय नै, किनभने बीएस राणा भन्ने बित्तिकै श्री 3 जङ्गबहादुरका परिवारका सदस्य, त्यसपछि भर्खरै मात्र सडकमा राजा आऊ देश बचाऊ वा राजाको नाराले घन्किरहेको यो बेला राजपरिवारसँग जोडिएको शाही परिवारको नातेदार होइन, यतिखेर बीएस राणाको परिवारको अवस्था हेर्दा त्यो लाग्दैन।
र हजुर,
किनकि मलाई यहाँनिर कतिलाई त अप्ठ्यारो पनि लाग्ला, एउटा शाही परिवारमा जोडिएको मान्छे राजाका गुणगान गाएर चिच्याएर आज अवस्था यो नाजुक मोडमा पुगेको कुरामा कसैमा दुविधा छैन। र रह्यो यतिखेर चाहिँ जनताले आशाको भरोसा रहेको राज संस्था, राज संस्थाले त भोलि राजपरिवारका कुनै सदस्यलाई त न्याय गरेन भने हामी जनतालाई कसरी न्याय हुन सक्छ भन्ने कुरा पनि भोलिका यी घटनाहरूले देखाउन सक्छ। अहिले विक्षिप्त अवस्था जस्तो हुँदा उहाँकी पत्नी, उहाँकी छोरीको विक्षिप्त अवस्था देख्दाखेरि लाग्छ हुन त एकदम आचार्य थरको मान्छेले उहाँको सम्पत्ति सिद्धाइदिएको भन्ने कुरा पनि आएको छ। अब त्यो त सम्पत्ति शुद्धिकरणमा पनि उजुरी परिसकेको भन्ने कुरा आइसकेको हुनाले अब थप कुरो त भोलि अनुसन्धानको पाटोबाट आउला। तर जे छ जो परिवारको जुन अवस्था देखिएको छ अत्यन्त एकदमै कारुणिक अवस्था, कसैको पनि मन रुन्छ, किनकि श्री 3 जङ्गबहादुरको सन्तान र अहिले धेरैका आस्था र भरोसा भएका श्री 5का नातेदार होइन यो अवस्थामा छन् भने अरू कसको के पुग्छ र?
होइन, नाम इङ्गित गर्नु नै भएको छ उहाँले, होइन? शिव भन्ने व्यक्ति, एउटा व्यक्तिले चाहिँ होइन पटक पटक चाहिँ श्रीमान रहँदा पनि गइसकेपछि पनि गरेर चाहिँ आफ्नो सम्पत्ति हडपेको भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
छोरीले त्यो बयान दिइसक्नु भएको छ, होइन? जस्तो अब को रहेछ के रहेछ भन्ने खोजी कार्य भोलि अवश्य पनि होला, होइन?
हो
तर एउटा भनौँ न राज परिवार, एउटा राज खानदानबाट हुर्किएको परिवार आज जनताको सहयोगबाट उपचार गराइराख्नु परेको छ।
हो
साह्रै विडम्बनाको कुरा। एउटा कला क्षेत्र आफ्नो ठाउँमा छ, कला क्षेत्रले गर्नुपर्ने कलाकार एउटा त्यत्रो उत्कृष्ट कलाकार, होइन?
हो,
अर्को राज परिवारसँग जोडिएको व्यक्तित्व, अर्को कुरो एउटा राष्ट्रिय गहना राज्यले हेर्नुपर्ने व्यक्तित्व कतैबाट पनि कतै नदेखिएको क्या। र अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो के भने नि, उहाँको मृत्यु पनि कति गुमनाम भएको थियो, याद गर्नुभएको छ तपाईँले?
एकदमै हेर्नुहोस्, अब यो कुरा के हो भने नेपाली चलचित्र जगतमा धेरै यस्ता व्यक्तिहरू देखिए होइन, जस्तो गोपालराज मैनालीको निधन पनि एक किसिमको अप्रत्याशित हो, जसले धेरैले सङ्ख्यका नाममा चिने होइन।
धेरै गोपाल भुटानी जसले जीवनभर छटपटिएर नेपाली नागरिकता मागिरहे, तिनले जीवनको मृत्यु पछाडि मात्र मानवता नागरिकता दिएको घटना पनि हाम्रो बिचमा ताजै छ। नेपाली कलाकारिता क्षेत्रको इतिहासमा आइपुग्दा चाहिँ यस्ता विडम्बनाका घटनाहरू एकपछि अर्को छ। जस्तो पहिले पहिले थिएन, अहिले त नेपाल चलचित्र विकास बोर्ड छ। चलचित्र विकास बोर्डले केवल फिल्मको हिन्दी फिल्म र नेपाली फिल्मको द्वन्द्व मात्र हेर्ने होइन, उसले कम्तीमा कलाकारहरूको भविष्यको कुराहरू, कलाकारलाई के कस्तो मान सम्मान भइरहेको छ यो कुरा पनि बुझ्ने हो। अब स्रष्टाहरूलाई संस्कृति मन्त्रालयले एउटा कार्ड दिन्छ, परिचय पत्र, त्यो परिचय पत्रले घर चल्दैन क्या, त्यसलाई पोलेर खान पनि मिलेन, त्यसलाई बाल कुनै किसिमले त्यसलाई चामल बनाउन पनि मिलेन। त्यस्ता स्रष्टाहरूप्रतिको सम्मान छैन। हुन त अब निजी क्षेत्रबाट अथवा नेपाली चलचित्र जगतबाट पनि वसुन्धरा भूषालको नेतृत्वमा एउटा चाहिँ कलाकारको हकहितको लागि अथवा यस्तो परेको बेलामा चाहिँ विपत्ति परेको घडीमा सहयोग गर्नको लागि भनेर एउटा कोष खडा भएको छ। त्यसले पनि बीएस राणाप्रति न्याय गरेको देखिएन, किनभने केवल टाठाबाट कलाकारहरूकै मात्रको लागि न्याय गरियो कि भन्ने लाग्छ। त्यसैले एकदम जस्तो पवन मैनालीकै घटनाहरू छ होइन, एउटा होनहार कलाकार थिए पवन मैनाली, जुन पिन्जरा फिल्मका खलनायकका रूपमा देखिएका थिए।
ध्यानै पुगेन कि कहिल्यै?
त्यस्ता पात्रहरूको विषयमा धेरै आवाज उठेपछि सामान्य मलम लाउने प्रयास भयो होइन। किनकि अब मैले अघि पनि भने, जनताको तपाईँले लिए जस्तै जनताको तर्फबाट त अब रकम सङ्कलनको अभियान सुरु नै भइसकेको छ। कतिले त अज्ञात रूपमा 5-5 लाख रुपियाँ रकम दिएको भन्ने कुरा पनि तपाईँहरूबाटै आइसक्यो मिडियाबाट। त्यसैले गर्दा चाहिँ के हो भने अब राजा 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 भनेर दौडिरहनेहरूले चाहिँ आफ्नै परिवारलाई न्याय नगर्नेले चाहिँ अब हामीले के राजा खोजिरहेका छौँ? कतै हामी त्यहाँ चुक्दैछौँ कि, हाम्रो बाटो गन्तव्यहीन छ कि, परिवार सम्हाल्न नसक्ने देश सम्हाल्छु भनेर आइरहँदा चाहिँ हामीले कति विश्वास गर्न लायक होला? यो पनि गम्भीर प्रश्न हो नि त।
यसलाई कसरी जोडिएको छ? जस्तो अहिलेको राजपरिवारसँग के सम्बन्ध के छ, अलिकति तपाईँले त जान्नु भएको छ।
एकदमै श्री तीन महाराजका सन्तान भन्ने बित्तिकै नेपालको राजपरिवार शाहवंशीय राजपरिवार निश्चय नै त्योसँग जोडिएको छ।
हजुर
किनकि कहीँ न कहीँ अथवा माहौली नाता होला अथवा ससुराली नाता होला अथवा अरू कुन अनगन्ती नाताहरूमध्येमा कुनै नातासँग जोडिएको परिवार हो।
हजुर
त्यसमाथि बेस राणाको एउटा पहिचान भनेको उहाँ जुन चलचित्रको जुन पर्दामा आउँदा उहाँको भूमिका भनेको राजपरिवारको एउटा राजा बनेर पनि उहाँले खेलेका घटनाहरू छन् होइन।
छन्।
ती चिजले पनि के प्रदान गर्छ भने जस्तो निर शाह होइन, निर शाह राजपरिवारकै एउटा ज्वाइँको परिवारभित्रै पर्नुहुन्छ, उहाँको फिल्ममा पनि उहाँले राजाको भूमिका निर्वाह गरेको देखिन्छ होइन।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि अब राजपरिवार हिजोसम्म राम्रो हुँदा बीएस राणा चाहिँ हाम्रो राजपरिवारको शान भन्ने होइन, तर आज उहाँको परिवार गुमनाम भएको रहेछ नि त।
हजुर
आज तपाईँहरूको कारणले बाहिर आइपुग्यो नि, जसले खान पाएको थियो उहाँको लाग्दथ्यो उहाँको कोठालाई हेर्दाखेरि सामान्य मान्छेको शौचालय जस्तो देखिन्थ्यो, ठुला बडाको त कुरै नगरौँ होइन।
हजुर हजुर।
त्यस्तो अवस्था भनेपछि त आज मैले अघि पनि भने त्यस्तो अवस्था सिर्जना हुँदासम्म गुमनाम राख्न सक्ने यो खानदानले हामी आम नागरिकको अवस्था के बनाउला होइन, सोचनीय छ नि त। त्यही पनि सङ्घीय राजधानी काठमाडौँमा त त्यो अवस्था छ भने तपाईँ दूर दराजको अवस्था हेर्नु भने के होला त? हुन त फेरि यसलाई अर्थको अनर्थ नलागोस् होइन, धेरैलाई फेरि गाली गर्यो पनि भन्ने होला।
होइन, त्यो त्यति मात्र होइन क्या, इङ्ग्लिसको लिटरेचर पढे लेखेको एकदम ठुलो व्यक्तित्व होइन, ज्ञानको अथाह सागर भएको व्यक्तित्व, कलाको क्षमता त्यत्तिकै होइन, त्यस्तो व्यक्ति जो परिवार अहिले डिप्रेसनमा छ होइन, जो उपचार गराइरहेको छ, त्यो परिवारमा पनि ज्ञानको कमी छैन क्या।
एकदम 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 हो हो।
तर हेर्नुहोस्, अरबपति करोडपति भनौँ अथवा लखपति नै भनौँ, त्यो अवस्थाको व्यक्तित्व आज सामान्य उपचार गर्न अथवा डिप्रेसनको औषधि खान नसक्ने अवस्थामा रहेको देखियो।
औषधि त परको कुरा के सर, औषधि त धेरै परको कुरा। त्यहाँ देख्नुभयो नि यहाँले, उहाँको कोठामा खाना पकाउने चिज थिएन, उहाँको त्यो भित्ता हेर्नुभयो नि, हेर्नुहोस् त कस्तो अवस्था छ, त्यहीँनिर फोहोर छ, जहाँ एउटा कोठामा खुम्चेर बस्नु परेको छ। साँच्चै नै त्यहाँ कारुणिक अवस्था छैन। आज कुनै एउटा वृद्धाश्रममा राखेको भए त्योभन्दा बढी सम्मान पाउँथ्यो होला, त्योभन्दा बढी सुविधा हुन्थ्यो होला, त्यो चिज समेत पनि त्यहाँनिर बीएस राणाको परिवारले पाइरहेको अवस्था होइन। त्यस कारणले बीएस राणाको अवस्था भनेको चाहिँ के भन्दाखेरि हिजो मैले अघि भन्नुभयो कि खरबपति हुनुहोला, अरबपति हुनुहोला अथवा लखपति हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कलाकार जस्तो अघि यहाँले भने जस्तो बेलायतमा अध्ययन गरेर आउनुभएको बीएस राणा होइन, उहाँको पृष्ठभूमि साँच्चै यो देशले उहाँलाई चिनेन, सर्जकलाई चिन्दैन पनि, किनभने त्यहाँभित्र हामीले मानवता लुकेको छ, त्यहाँभित्र हामी कहाँ कुन रूपमा गइरहेका छौँ त्यो बुझ्नुपर्नेछ। हामी पूर्वीय दर्शनमा हुर्केका व्यक्ति हौँ क्या, त्यसैले पूर्वीय दर्शनमा हामीभन्दा अग्रज व्यक्तिहरूलाई बुबा आमा दाजु दिदी बहिनी भनेर सम्बोधन गर्छौँ, आफूभन्दा सानालाई माया गर्छौँ, ठुलालाई श्रद्धा गर्छौँ। पूर्वीय दर्शनको त्यो एउटा हाम्रो मान्यता हो। हामी पश्चिमा संस्कृतिमा छैनौँ नि। आज हामी कहीँ एक ठाउँ यसो चिया खाना कहीँ होटेलमा छौँ भने हामीभन्दा अग्रज मान्छे आउनुभयो भने हामी बसाल्छौँ र उहाँलाई सकभर उहाँलाई पैसा तिराउँदैनौँ के। हामी त्यो सभ्यताबाट हुर्केर आएका हौँ। त्यसैले यो सभ्यता भनेको चाहिँ पूर्वीय दर्शनको मान्यता हो। अब जसले पश्चिमा संस्कृतिका प्रभावमा पर्छन् उहाँहरूलाई के को महत्त्व भने के, आमा बुवालाई लगेर वृद्धाश्रम थन्काउने, आफू विदेश जानेहरूलाई त सायद यो कुराले अझै पोल्छ पनि होला। त्यसैले यो गलत नबुझौँ, जसले करुणा छुन्छ, जसले हाम्रो दर्शनलाई बुझ्छ, त्यसले मात्र यो मर्म बुझ्छ।
अब जस्तो बडा बुवाले पनि अथवा बुवाका दाजुले पनि हैन, छोरीले भनेको कुरामा एक वर्षसम्म चाहिँ बुवा खसेपछि पनि केही कुराहरू पठाउनु भएको थियो हैन, रकमहरू पठाइराख्नुहुन्थ्यो। तर त्यसपछि I can't do that भनेर, I can't support you भनेर भन्ने कुराहरू पनि भन्नुभयो। त्यसपछि पैसा पठाउन छोड्नुभयो भारतबाट भन्ने कुराहरू आयो। अहिले जस्तो फुपूले चाहिँ हेरिराख्नु भएको छ हैन, उहाँले नै जेन तेन हेल्प गरिराख्नु भएको छ भन्ने खालका कुराहरू पनि आएका थिए। भनेपछि अब त उहाँहरूको जीवन त निकै कष्टकर नै छ, इन्कमको स्रोत छैन, पारिवारिक वातावरण तपाईँ हामीले देखिसकेका छौँ। एकजना आमा बहिनी डिप्रेसनको शिकार, एकजना यसो बोल्न सक्ने हुनुहुन्छ, उहाँले कति के गर्ने, बिरामी हेर्ने कि अथवा कमाउने कि, यो वातावरण त निकै दर्दनाक भविष्यमा पनि देखिन्छ नि।
होइन, मैले अघि पनि यहाँले भने जस्तै निश्चय नै हेर्नुहोस्, नेपालको चलचित्र क्षेत्रबाट पनि अरबौँ रुपियाँको राजस्व सङ्कलन हुन्छ। निश्चित रूपमा एउटा अन्तर्राष्ट्रिय मान्यता पनि के छ भने जुन क्षेत्रबाट लगानी, जुन क्षेत्रबाट कर उठ्छ त्यसको केही प्रतिशत चाहिँ त्यो क्षेत्रको हितमा पनि खर्च हुनुपर्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो है। तपाईँहरू हुन त हेर्नुहोस्, फेरि विडम्बना तपाईँहरूमा पनि लागू छ क्या। तपाईँहरूले कर तिर, तपाईँहरूले विदेशबाट आर्जन गरेको सम्पत्तिमा राज्यले कर लिन्छ। तपाईँको क्यामेरा फुट्यो, तपाईँको अरू चिजहरू अङ्गभङ्ग तपाईँहरू केही हुनुभयो भने राज्यले तपाईँलाई सामान्य रूपमा पुस्ता पनि पुस्दैन। अझै मौका पऱ्यो भने त्यो क्यामेरा फुटेको होइन, त्यो चर्केको हो भनेर बिना सीता किसिमको विवाद लिएर आएर उल्टो त्यसलाई कारवाही गर्न सकिन्छ कि भन्ने एक किसिमको दुस्साहस रचेका घटनाहरू छन्। अब बीएस राणा भन्ने बित्तिकै हिजोसम्म त उनी मात्र कलाकार थिए क्या। आज उनको दुईजना डिप्रेसनका बिरामी होइन, एकजना अलिअलि हलचल गर्ने अवस्थामा उहाँको अवस्था हेर्दा पनि यो कारुणिक अवस्था हो। मैले भने नि, नेपाल सरकार संस्कृति मन्त्रालय छ, त्यसरी सूचना तथा सञ्चार मन्त्रालय छ, अनि कलाकारको हितकै लागि भनेर बनेको नेपाल सरकारको एउटा अङ्ग छ चलचित्र विकास बोर्ड। त्यहाँनिर आफ्नी प्रेमिकालाई छुट्टै एउटा सिटमा राखेर शासकीय स्वरूप चाहिँ प्रेमिकाले चलाउने, ऊ निमित्त अध्यक्ष भएको जस्तो मात्र काम गर्नको लागि बोर्डको अध्यक्ष भएको होइन क्या। बोर्डको अध्यक्ष हितका लागि काम गर्नु पर्यो। अनि यो चलचित्र कलाकार सङ्घ छ, जहाँ चलचित्र कलाकार सङ्घको आसन्न निर्वाचन हुँदैछ, यो मुद्दा निर्वाचनको मुद्दा बन्नुपर्छ। किनकि चलचित्र कलाकार सङ्घले यस विषयमा गम्भीर नभएको हो नि। एउटा बीएस राणाको परिवार के हुँदैछ भन्ने कुरा जानकारी लिनु पर्दैन कि बीएस राणाको अवस्था के थियो भन्ने कुरा बुझ्नु पर्दैन। त्यसैले चलचित्र कलाकारसँग जसले अहिले उम्मेदवारी दिइरहनु भएको छ उहाँहरूसँग यो प्रश्न गर्नुपर्छ, उनी पदाधिकारीहरूलाई फेरि पनि मत दिउँ भने नि त्यो अन्याय हुन्छ, बीएस राणाप्रतिको अपमान हुन्छ। त्यसैले अर्को कुरा, तपाईँ चलचित्र कलाकारको हक हित संरक्षणको लागि केही आर्थिक प्रदानको लागि हामीले सहयोग गर्नुपर्छ, हामीले मद्दत गर्नुपर्छ। र वसुन्धरा भूषाल जो नेपालको एउटा चलचित्र क्षेत्रको एउटा होनहार कलाकार होइन, वरिष्ठ कलाकार वसुन्धरा भूषालजीको पनि त ध्यान नपुगेको देखियो नि यहाँनिर त होइन। उहाँले पनि जल्दो बल्दो यताउता आउने मान्छे, बीएस राणाको अवस्था भनेको नाजुक हुँदैछ भने आजको आजै नाजुक भएको त होइन नि। उहाँको कोठा हेर्दा त वर्षौँदेखि उहाँहरूलाई त्यो समस्याले घेरिसकेको रहेछ। त्यसैले गर्दाखेरि यो चुक्ने काम चाहिँ सबैबाट भएको छ।
अबको बाटो के रहन्छ त?
होइन, अब हेर्नुहोस् कस्तो भन्दा आम नागरिकमा एउटा राम्रो बीएस राणाप्रतिको श्रद्धा आएको छ, उहाँको परिवारप्रतिको सहानुभूति पलाएको छ, उहाँको परिवारप्रति बाँच्न पाउनुपर्छ भन्ने एउटा ठुलो जनमत तयार भएको छ। त्यसका लागि आर्थिक रूपमा समर्थनहरू पनि सुरु भएको छ।
जनताले त हरेक व्यक्तिलाई हरेक ठाउँमा सपोर्ट गरेकै हो हैन।
एकदम
तपाईँले भन्नुभयो राज संस्थाले पनि गरेन हैन, र चलचित्र क्षेत्रले पनि केही पनि गरेन, आफन्तले केही गरेनन् हैन।
हो,
अब सुख पाउँदा सबै मेरी, सुख के अरे दुःख पाउँदा सबै टेढी भन्ने एउटा हैन त्यो उखानै छ हैन।
हो,
त्यो उखान उहाँहरूमा पनि लागू भएको छ। कोही रहेनन् नि त आफन्त त्यो दुःखमा।
ठिक छ। नेपाल सरकारले निश्चित रूपमा यति रकम दिने भन्न सक्छ नि होइन। एउटा पूर्व राष्ट्रपतिलाई उपचार गर्नका लागि करोडौँ रुपियाँ रकम दिन्छ, एउटा नेतालाई सर्प पाल्न करोडौँ रुपियाँ फाल्छ, अनि एउटा कुनै अमुक मान्छेहरूको लागि नेताका छोराछोरी बिरामी भने 20 लाख 25 लाख रुपियाँ दिएर पठाउँछ, तर यही उपचार नेपालमा हुन्छ त्यो तर्जुबी त ध्यान दिँदैन। अब बीएस राणाको परिवार जसले यो देशलाई गुण लगाए, के कलाकारिता भनेको सर्जक हो बाबा, सर्जक कहिले मर्दैन। आज बीएस राणालाई पर्दामा हामीले आज बीएस राणाको सौन छरिका जुन सान जुन देखिन्छ नि अहिले पनि हेर्न सक्छौँ हामीले। त्यसैले गर्दाखेरि यी चिजहरूको विषयमा, यी चिजहरूको सम्मानको विषयमा पनि अब राज्यले निश्चित रूपमा एउटा निर्धारण गरोस्। हुन त यिनी काठमाडौँ महानगरपालिकाभित्र बासिन्दा पनि हुन् होइन, अब केही गर्छु भनेर आउनुभएका बालेन शाहजी हुनुहुन्छ होइन, चाहे उहाँ मधेसी मूलको हुनुहोस्, शाह भनेर झुन्डेर आएपछि उनलाई पनि राणै मानिदिउँ न त, उनले पनि अब केही त गर्नु पर्यो नि। काठमाडौँ महानगरपालिकाले दिन सक्छ, उनले पनि समयमा दिन सकेन, भत्काउने मात्र उनको काम हो त, उनले गरिबलाई लट्ठी लिएर लखाड्ने मात्र तिनको काम हो त, सर्जकप्रतिको सम्मान छैन। अब उनको पनि यो अग्नि परीक्षा हो, त्यसैले समयमा दियोस्।
उनी पनि कला क्षेत्रबाटै आएको हो।
हो, कलाकार क्षेत्र उहाँले जस्तो एउटा कुनै एउटा कलाकारको लागि शालिग बनाउन म यति दिन्छु, मेरो तलबबाट दिन्छु भन्नेले बीएस राणाको परिवारले खाना नपाएर छटपटिरहेको, उपचार नपाएर छटपटिरहँदा यतिखेर बालेनको मन दुख्छ कि दुख्दैन? म पनि एउटा महानगरवासी भएको हुनाले उनीसँग अपिल गर्छु, यिनले यो दुखेन भने बालेन साँच्चै नै केवल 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 गोटी हुन् भन्ने कुरा भोलिको दिन प्रमाणित हुनसक्छ।
जस्तो त्यो वरिष्ठ कलाकारको त्यो अवस्था देख्दा मात्रै पनि हैन राज्य तुरुन्तै बोल्नुपर्ने थियो, तर त्यहाँ बिरामी छन्, समस्या छ, त्यो नदेखि पनि बोल्नुपर्ने थियो, तर त्यत्रो देखिरहँदाखेरि, उपचार भइरहँदाखेरि राज्यलाई अलिकति नौटङ्की लाग्या हो।
हे राज्यलाई कहाँ फुर्सद छ? अब राष्ट्रपतिको कुरो आइरहेछ क्यारे होइन, सरकार टिक्ने नटिक्ने फेरि विश्वासको मतका कुराहरू होलान् होइन, यताउता छ, कुन चाहिँ वा त सुदूरपश्चिमको सरकार टिक्ने नटिक्ने प्रदेश छ। कि बाबा तपाईँ के भन्नुभयो भने क्या उहाँहरू फुर्सद हुनुहुन्न, उहाँहरूलाई त गाह्रो भएको छ त्यतिखेर, कहाँ के कतिखेर कतिखेर गठजोड गर्ने दौडादौड छ, कोही सत्ता छोड्ने कोही सत्तामा आउने, यहाँ त दौडादौड भएको बेला तपाईँहरूले त्यसो नगर्नुहोस् क्या, उहाँलाई काम गर्नु दिनुहोस्, उहाँहरूले सत्ता आफ्नो कुर्सी जोगाउनलाई पनि दिनुहोस्। तपाईँ हाम्रो विषय उठाउने होइन कि, हाम्रो विषय जनता आफैले उठाउने हो, जनताले नै समाधान गर्ने। उनीहरूलाई त लुट्न पठाउने, लुट्दै हुनुहुन्छ, कोही लुटेर भर्खर एक महिनामा अगाडि निक्लिनु भयो होला, कोही अब अझ बढी समय बसेर लुट्दै हुनु होला। त्यो लुट्न गएकाहरूसँग के अपेक्षा गर्नुहुन्छ? उहाँहरूलाई उहाँहरूको काम गर्नु, उहाँ कर्म गरिरहनु भएको छ, त्यसैले उहाँहरूप्रति म हार्दिक साधुवाद व्यक्त गर्छु। हाम्रो कर्म भनेको बीएस राणालाई संरक्षण गर्ने हो, तपाईँ हामीले गर्ने हो क्या, तपाईँहरू जस्तो सञ्चारकर्मीले।
यसलाई यसरी पनि बुझौँ न, रियलका राजा त फ्याले गणतन्त्रवादीले, रिलका राजा हुनु त।
ए एकदमै। त्यस कारणले गर्दाखेरि बसन्ती जस्ता चलचित्रमा राजा भएको सायद मन परेन होला, सामन्ती राजा रिलको राजालाई पनि किन राख्ने होइन, त्यो भनेर सायद त्यो पनि हुनसक्छ। त्यस्तो अब एउटा कुरा के सुत्दाखेरि उहाँलाई तर्साउन पनि सक्छ नि त, श्रीपेद देख्ने बित्तिकै कहीँ आइपुहाल्छ कि होइन, उहाँहरूलाई बेला बेलामा त्यो झस्का परिरहन्छ, झस्काहरू परिरहन्छ, त्यस्तो भएको होला। उहाँहरू सबै व्यस्त हुनुहुन्छ यतिखेर, अब सबै पार्टीका सबै नेता व्यस्त हुनुहुन्छ, मोल मोलाई होला यतिखेर। अब पहिले पनि एकचोटि सत्तामा हुँदा हुँदै बहुमत हुँदा हुँदै कम्युनिस्टले गुमाएको थियो क्या, राष्ट्रपति गुमाएर डाक्टर रामवरण यादवले फुत्त भ्याएका थिए। कतै गगनजीले भनिसक्नु भएको छ मत फेरि पनि यसपालि पनि मत धेरै बदर होला है भनिसक्नु भएको छ, भनेको मतलब मोल मोलाइका कुराहरू होला, त्यहाँ उहाँहरूको काम गरिरहनु भएको छ, दिनुहोस् त उहाँहरूलाई काम गर्न। किनकि कम्तीमा अहिलेकी राष्ट्रपतिले 1 लाख रुपियाँ महिनाको घर भाडा मर्मत पाउँदैछिन्, के गरिदिरहेछन् 1 लाख रुपियाँ? भित्तामा टाँस्यो भने पनि 1 लाखले त एउटा कोठा बन्छ दिनमा होइन, एउटा महिनामा एउटा कोठा।